वेदिकाकै कारणले गर्दा आज जुन ठगेर खाने धामी झाँक्रीहरूको सातो गएका छन्, त्योभन्दा पनि जुन वेदिकाले उठाएका कुराहरू थियो र जुन ठगहरूको कुरा थियो, आज आएर एउटा महिला ठग थिइन्, आखिर पुरुष रहेछ। हामी त महिला नै भन्ठानेका थियौँ हेर्नुहोस्, तर पुरुष भन्ने पनि थाहा पाइयो। योभन्दा पनि अहिले जुन ढ्याङ्ग्रो ठोकेर खाने भाँडो बनाएका थिए र नेपाली सोझासाझा जनतालाई झुटको खेती गरेर जुन यिनीहरूले कमाउ धन्दा गरेका थिए, त्यसको चाहिँ वेदिकाजीले राम्रो काम गरेका थिइन्, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
अब यो चाहिँ विशेष गरेर चाहिँ कतिले चाहिँ यो महिला माता त भइहाले, झाँक्री भइहाले, कतिले तपाईँले भने जस्तो अघि चाहिँ भाले माता भन्ने चाहिँ आएका छन्। अब उनी चाहिँ आफै पनि चाहिँ प्रहरीको कोरमा रहेछ।
भाले रहेछन् नि, भाले माताको दर्जा लिए तेरो भाले रहेछन्, पिता पो रहेछन्। पिता त छोरछोरी पाछन् कि छैनन्, पिता भन्न त मिलेन, तर ढोङ्गी रहेछन्। ढोङ्गी भन्छन् त्यसलाई, पिता भन्दैन। पिता भने त आफ्नो छोराछोरीलाई जन्म दिनेलाई मात्रै पिता भन्छन्।
अरे कुटपिट गरे हो,
उनी पिता हुन्, उनी ढोङ्गी हुन्, म चाहिँ पिता मान्दिनँ।
उनले त अब कुटपिट पनि गरे, त्यसपछि बोक्सीको आरोप पनि चाहिँ उनले लगाए एकजना महिलालाई होइन।
हजुर हजुर
त्यसपछि प्रहरीले उहाँलाई चाहिँ थुनेको छ, कारबाहीको लागि अगाडि बढाएको छ।
हजुर।
यसरी त अब राधिका दासको पनि पछिल्लो समयमा यता पूर्वतिर माया घरको विषयमा चर्चा परिचर्चा छ, के छ त्यहाँको अपडेट माया?
हेर्नुहोस्, माया घरको कुरालाई लिएर राधिकाजी पनि उहाँ माया घर पुग्नु भएको र उहाँले प्रमाण मागिरहनु भएको छ।
हो हो
कुनै पनि कुराको मलाई प्रमाण ल्याउनुहोस्, यदि म दोषी पाएँ म सजाय भोग्न तयार छु भन्नुभएको छ।
हो
र यो माया घरको कुरालाई लिएर आएर यो अहिले जुन वेदिकाको कुरालाई लिएर आएर कनेक्ट गर्नु चाहिँ त्यो चाहिँ एकदम गलत भएको छ मैले देखेको चाहिँ।
हो
अब विगतलाई कोट्याउँदै जाने हो भने त को दोषी र को ऊ भन्ने कुरा त त्यो त चल्दै जान्छ।
हो
मेरो विगत कोट्याउने हो भने म के थिएँ कसो थिएँ, अहिले के हो त्यो यथार्थलाई गर्नुपर्छ।
हो
अहिले ठगेको कुराहरूलाई लिएर आउनु पर्ने ठाउँ, तर विगत कोट्याउनु भने एउटा अर्काको पारिवारिक जिन्दगीमा जानु भने चाहिँ त्यो चाहिँ गलत हो मेरो विचारमा। कसैको पनि चरित्र हत्या गर्न पाइँदैन र विगत कोट्याएर तेरो यस्तो र तेरो यस्तो भन्न चाहिँ पाइँदैन।
यो त्यो चाहिँ गलत भइरहेछ।
मलाई चाहिँ गलत लाग्यो, किनभने मेरो आफ्नो नितान्त व्यक्तिगत कुरा हो त्यो।
अँ हो अनि सार्वजनिक पद धारण गरेपछि त केही न केही त आउला नि त चर्चा परिचर्चा।
पक्कै पनि हेर्नुहोस्, जब मान्छे भुइँमा हुन्छ त्यो बेला कसैको पनि कसैले मतलब गर्दैन, कुखुरा होस् कि खसी होस् कसैलाई पनि मतलब।
आउँदैन आउँदैन।
जब मान्छे अलिकति चर्चित हुन्छ, अलिकति कमाउ धन्दामा लाग्छ या अलिकति कमाएर अलिकति उसको गेटअप नै चेन्ज हुन्छ, त्यसपछि त्यो मान्छेले पृष्ठभूमि खोतल्न थाल्छ।
हो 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 हो
यसमा यो हामीहरूको नेचुरल ऊ कुरा हो यो। हेर्नुहोस्, हामी अलिकति गरिब मान्छे भयो भने त्यसलाई हामी वास्ता बेस्ता गर्दैनौँ।
हो
जब अलिकति नाम कमाउँदै जान्छ, अलिकति पैसा वाला अलिक गाडी चल्ने भएपछि यसले कसरी कमायो, यसले कसरी के गर्यो भन्ने त्यो हाम्रो जिज्ञासाको विषय हुन्छ। यही कुरा भएको जस्तो लाग्छ मलाई। आफआफ्नो तरिकाले कमाउनु पाइन्छ, तर नेपाली जनतालाई ठग्न पाइँदैन।
हो। अब यसो भन्दाखेरि त त्यहाँ त 55 लाखको कुरा आएको छ, के रहेछ यो 55 लाख चाहिँ?
त्यही त 55 लाखको कुरा सुने मैले नि, त्यो के अरे माया घरको विषयलाई लिएर।
हो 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 हो
अब यसको प्रमाण 55 लाखको प्रमाण त पक्कै पनि दिनुपर्छ जसले मुद्दा हाल्नु भएको छ।
हो हो
माया घरलाई लिएर आएर विवादमा पारेर, माया घर भने अहिलेदेखिको होइन, पहिलादेखिको माया घर भन्ने मैले बुझेदेखिको, थाहा पाएदेखिको मैले त्यो संस्था छ भन्ने थाहा पाएको कुरा हो। तर अहिले आएर 55 लाखको कुरा निकालिएछ, त्यसमा कसले घोटाला गरेछ, कसले के गरेको, यसको सत्य तथ्य प्रमाणसहित लिएर आउनुपर्छ। जसले यसको उत्थान गर्न लाग्नु भएको छ यसको चाहिँ प्रमाण दिनुपर्छ। यदि राधिकाजी दोषी हुनुहुन्छ भने उहाँ पनि कानुनको भागीदार हुनुपर्छ। यदि होइन, उनको चरित्र हत्या र उनलाई ठगी मुद्दामा जसले यो दुस्साहस गरेको छ त्यो व्यक्तिलाई नि कारवाही हुनुपर्छ। कसैको पनि निजी जिन्दगीमा गएर अर्कालाई डोमिनेट गर्न पाइँदैन।
भनेपछि त्यसो भए राधिकाजीलाई चाहिँ त्यो फसाउनलाई यो आरोप लगाएको हो त?
त्यो पनि हुनसक्छ, किनभने उनी अलिकति चर्चामा आइन्।
अह
चर्चामा आइन् भन्दा पनि जसले उनलाई चर्चामा लिएर आएका थिए, चर्चामा ल्याउने मान्छे ओझेलमा परे।
ओहो
जो म तपाईँलाई उदाहरण दिन चाहेँ, मलाई पढाउने टिचर उहाँ सधैँ नेपाली टिचरै बन्नुभयो। तपाईँलाई म नाम लिन चाहिने, उहाँ सधैँ टिचर बन्नुभयो। तर म आज आएर यति सक्षम बने भनेर मैले पढाएको विद्यार्थी यति सक्षम भए, म सधैँ टिचर भएँ भने त्यो टिचरले मेरो विरोध गर्दा हिँड्न त अलिकति सुहाएर सुहाएन नि। त्यो त एउटा गुरु भएको नि उहाँले त्यो इमान्दारी नै गुमाएको जस्तो लाग्यो मलाई। र आफू चर्चामा आउनलाई एउटा चेलीको, आफूले बनाएको चेलीको यतिसम्म खेदो खन्नु भने त्यो गुरु मान्दिनँ म चाहिँ। त्यस्तालाई गुरु होइन गोरु भन्छु म चाहिँ। त्यति पनि बुद्धि नभएको नि गुरु हुन्छ र? आफू ओझेलमा परेर पढ्छु भनेर एउटा विद्यार्थीको क्यारेक्टर खतम बनाइदिनु खोज्ने गुरु होइन मेरो विचारमा।
उनले गलत गरिरहेछन् होइन।
एकदम गलत, त्यो गलत हो।
उहाँलाई त अब आरोप पनि छ, उहाँले धेरै यही ब्याकग्राउन्डमा वेदिकालाई चलाउने, अरूलाई चलाउने, अनि उनको कुरा चाहिँ गोप्य कुराहरू दिने काम चाहिँ उनले नै गर्यो भन्ने चाहिँ आरोप छ त फेरि।
हेर्नुहोस्, आरोप र प्रत्यारोप लाउन पाइन्छ, प्रमाणको आधारमा हामीले पनि बोल्न पाइँदैन। जेसुकै होस्, मैले उदाहरण मात्रै दिएको हो नि त गुरुको त, गुरुको दायित्व के हो भन्ने कुरा।
हो।
र मान्छेलाई तल खसाल्नै र उनले भनेको मानेन भनेर त्यस्ता अपाचे अपाचे कुरा गर्न त्यो चाहिँ सुहाउँदैन। कुनै पनि मान्छेलाई नि आफूभन्दा ठुलो भएको अरू हेर्न नचाहिने भने त्यस्ता मान्छे भन्छ दुष्ट। मलाई चाहिँ दुष्ट जस्तो लाग्छ।
अब यो हुँदाखेरि अब वेदिकाजी र राधिकाजीको गुरु त फेरि त एउटै रहेछ नि त फेरि।
हेर्नुहोस्, अब गुरु त मलाई पढाउने टिचरले कतिजनालाई विद्यार्थीलाई पढाउनु भयो होला र? गुरु त हरेक हुन्छन् नि, डाक्टर पनि बनाएका हुन्छन्, बालेन शाहलाई पढाउने पनि त गुरु नै हुन् नि।
अहिले डक्टर पनि उत्पादन भएको
बालेन शाह प्रधानमन्त्री बने, तर उनकोलाई पढाउने गुरु त प्रधानमन्त्री बनेका छन् र?
छैन।
अनि के बालेन प्रधानमन्त्री भए म चाहिँ सधैँ गुरुका गुरु भनेर उनले पनि त विरोध गरेर बालेनलाई मुद्दा हाल्नु पर्यो त, तँ गुरु बनिस् म चाहिँ जहिलेका तैँले टिचरका टिचर भनेर। यस्ता कुरा नगरौँ। आफ्नो सक्षम, आफ्नो गच्छे र आफूले जाने जतिको प्रगति गरेर गएको वाउ भन्छु म त, किनभने मेरो शिष्यले प्रगति गर्यो भने वाउ भन्न सिक्नुपर्छ। गुरु भने त्यस्तालाई भन्छ, त्यस्तालाई गुरु मानिन्छ हामी त। जब एउटा शिष्यले प्रगति उन्नति गरेको त्यसकै खेदो खाएर त्यसैले पछार्न खोज्छ भने त्यो गुरु होइन, त्यो गोरु हो।
कुनै बेलामा राधिका दासले एउटा अभिव्यक्ति दिनुभएको थियो, एक चुट्कीमा म धरानलाई सकिदिन्छु भन्नुभएको थियो।
हजुर हजुर,
अहिले त उहाँ नै सकिने अवस्था आएको हो।
हेर्नुहोस्, त्यो चाहिँ धर्मको कुरा लिएर आएर तपाईँले जोड्नु भयो होला। जुन त्यो गाई काट्ने कुरालाई लिएर त्यो कुरामा उहाँले त्यो बोल्नु भएको, त्यो विगतको कुरा कोट्याएर अहिले राधिकाजी सकिएर कसैले सक्छ भन्ठान्नु भएको छ?
गाई काट्ने कुरामा त्यो व्यक्तिगत
किनभने उहाँको त्यो मिठास हामी नेपाली जनताले पचाउँछौँ पनि, र उहाँको मन्द मुस्कान र उहाँको त्यो रोदन, उहाँले दुखी हुँदा आँसु बरेर झारेर खुसी हुँदा मन्द मुस्कान दिएर गरेको त्यो भागवत वाचन हाम्रो मनमुटुमा छ, कसैले सकेर सकिँदैन। त्यो त हरेक नेपालीलाई मन परेको कुरा हो, मन पराउनेले मन पराउँछ। केपी शर्मा ओलीलाई I love you भन्ने पनि छन् नि त, बालेन शाहलाई I love you भन्ने हामी पनि छौँ।
छन्।
यस्तै त हो नि, राम्रो कामको जसले पनि I love you हुन्छ, मूल्याङ्कन गर्ने मात्रै आफ्नो तरिका हो।
भनेपछि यो बोल्दा पनि विगत होस् वा वर्तमान होस् भविष्य होस्, हामीले चाहिँ एकदमै ध्यानपूर्वक चाहिँ बोल्नु पर्ने रहेछ होइन त?
एकदम नै यसमा दुई मात्रै छैन। आज अरूलाई सक्छु, कसैलाई पनि मार्छु र काट्छु भन्नु हुँदैन, आफै मर्नुपर्छ। एउटा औँलाले तपाईँलाई मैले खबरदारी गरेँ भने चारवटा औँलाले मलाई खबरदारी गरेर हुन्छ नि। यो कुरा कहिले पनि नबिर्सौँ, कसैलाई सक्छु भन्दा आफै सकिनुपर्छ।
अब राधिकाजीलाई सक्नेहरू तब समाप्त हुन्छन्?
हेर्नुहोस्, राधिकाजीलाई जसले सक्छु भनेर अगाडि बढ्नु भएको छ, उसको क्यारेक्टरदेखि लिएर उसको हरेक चिज सकिन्छ। किनभने नि एउटा सच्चा व्यक्तिलाई जसले पनि साथ दिन्छ। के हो विगतलाई कोट्याउने होइन, उनको चरित्रको कुरामा जाने होइन। जुन कुरा अहिले धर्मको नाउँमा कुनै ट्याक्स र कुनै कर भन्ने लाग्दैन। हेर्नुहोस्, हामीलाई त्यो पनि थाहा छ, धर्मको नाममा यहाँ ब्रह्म लुट गरेका छन् मान्छेहरूले, ठगीधन्दा गरेका छन्। तर अहिले राधिकाजीलाई लिएर आएर यो मुसेको देख्दा चाहिँ मलाई चाहिँ अलिकति लागेन। ठिक छ, उहाँलाई पनि त्यो कानुनको दायरामा बाँधौँ, उहाँहरूलाई पनि ट्याक्स लगाउँ, किनभने उहाँहरूले एकचोटि सप्ताह भने 10 देखि 15 लाख लिनुहुँदो रहेछ। हामीले सरकारले त्यसमा ट्याक्स लाउने हो भने त नेपाली जनतालाई मकै पोल्या पैसाको ट्याक्स भन्दा त त्यो पैसा त कहाँ हो कहाँ हो उठ्छ नि त। यो कुरालाई विचार गरौँ।
होइन, इन्कम ट्याक्स त सबैलाई लाग्छ नि, त्यो
लाग्नु पर्यो, तर धर्मको नाउँमा लाग्दैन, लाग्दैन, एकदम नै लाग्दैन।
धर्मको लाग्दैन र?
धर्मको नाउँमा जति ठगेर खानुहोस्, जति लुटेर खानुहोस् पाइन्छ। तर अब चाहिँ हामीले कानुनमा यो कुरा उठाउनुको लागि कानुन मन्त्री सविता गौतमजीसम्म टेबलमा पुर्याइसकेका छौँ। अब धर्मको नाउँमा कसैले खेलबाड गर्न पाइँदैन।
होइन, अब धर्मको नाउँमा तपाईँले जस्तै अब त्यो खाने भन्दा पनि त्यो त पारिश्रमिक लिएको त पारिश्रमिकको त ट्याक्स थियो
मैले तलब लिएको ट्याक्स तिरेको छैन, लिनु पर्ने पारिश्रमिकको पनि ट्याक्स तिर्नुपर्छ।
हो, पारिश्रमिक पऱ्यो।
हामीले जसरी 1 देखि 3% हामी ट्याक्स तिर्छौँ, हामीले तलब खाएकोमा हामी सधैँ ट्याक्स कटाउँछौँ, राजस्व कार्यालयमा हामी सधैँ ट्याक्स तिर्छौँ भनेपछि धर्मको नाउँमा उठेको पैसामा पनि ट्याक्स तिर्नुपर्छ भनेर यो नियम लिएर आऊ भनेर अहिले सोभिता गौतमको टेबलमा हामीले पुर्याइसकेका छौँ।
जस्तो कि कलाकारहरूको चाहिँ हजुर हो हो पारिश्रमिक भनौँ न, पारिश्रमिक जति पनि लिन पाइयो तर ट्याक्स तिर्नु पर्यो।
पारिश्रमिकमा हजुर पाइयो, त्यसमा ट्याक्स तिर्नु पर्यो, एकदम
जस्तै कलाकारहरूले लिन्छन् त्यसको पारिश्रमिकको चाहिँ ट्याक्स सरकारले लिन्छ होइन?
लिन्छ भनेपछि। अनि धर्मको नाममा चाहिँ धर्मको नाउँमा जति लुट्न नि पाइने हो त, पाइँदैन नि त। हामी सोझा साझा नेपाली जनता धर्म भनेपछि जति नि लुटाउँछौँ, फेरि हाम्रो त्यो बानी छ नि त। हामी अरू बेलामा नि 5 रुपियाँ खर्च गर्न 10 चोटि सोच्छौँ। साथी साथी चिया खान गयो भने नि, तपाईँलाई म उदाहरण दिनु गएँ, म र मेरो साथी चिया खान गयौँ, म साथी पैसा तिर्नुपर्छ भनेर जब पैसा तिर्ने बेलामा टोइलेट गइदिने, अनि बाध्य भएर आफूले दुई तिनचोटि पैसा तिर्नु पर्दैन।
अँ अह
अनि के मोबाइलमा फोन आए जस्तो हजुर भनिदियो, पैसा तिर्नु पर्दैन।
अँ अँ
हामी त्यति लोभ गर्ने। अनि धर्मको नाउँमा हो भने म 1000 रुपियाँको फुल अक्षता दिएर जय प्रभु महाराज तपाईँ माता र पिता भनेर जान्छौँ। यो नै एउटा गलत प्रविधि भएको छ, यसको निवारण गर्नुपर्छ। त्यसैले गर्दा सरकारले यसलाई पनि ट्याक्स लाउनुपर्छ, धर्मको नाउँमा लुटपाट गर्न पाइँदैन, बन्द गर।
बेदिकाले जुन कुरो उठाइन र त्यसपछिको अहिलेको अवस्था जस्तो माता झाँक्रीहरूको अवस्था कस्तो छ, तपाईँले कसरी देखिरहनु भएको छ?
अब मैले त अधिकांश हेर्नुहोस् अहिले कहाँ हो के अरे त्यो तेल फुक्ने र पेटमा तेल फुक्ने सीमान्त गुरु अहिले छैनन् रे भनेर मैले सामाजिक सञ्जालमा देखेँ।
अँ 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 के भाग्नुभयो क्या उहाँ?
खै के गर्नु थाहा छैन। पहिला पनि एकचोटि उहाँको त्यो विषयमा शङ्ख फुकेर कान खोलिदिने भन्ने कुरामा उहाँको विरोध आएपछि उहाँ कति महिना या वर्षै हराउनु भएको थियो।
अँ
फेरि उहाँ सक्रिय हुनुभएको थियो, उहाँले धेरैको पेट फुक्नुभयो तेल लाएर। अब फेरि अहिले जुन बेदिकाले त्यो उठाएपछि उहाँको बन्द छ अरे सीमान्त गुरुको भनेर सामाजिक सञ्जालमा देखेँ, के हो
उहाँले त गोप्य अङ्गमा तेलमा लाएर चाहिँ त्यो गरेको चाहिँ पनि देखेछ, अभद्र व्यवहार जस्तो होइन, त्यो चाहिँ छुन नआउने ठाउँमा छोएको पनि देखेको देखियो।
हेर्नुहोस् त। अब हेर्नु, हामी मूर्ख महिलाहरू कस्तो छौँ भने नि, मूर्ख नै भन्छु म त, हामी आफ्नै घरको श्रीमानसँग चाहिँ लजाउँछौँ, हामी श्रीमानसँग छिछेर दूर दूर गर्छौँ, तर माता र पिता बनाउँदै अरूसँग जे गर्न पनि एग्री हुन्छौँ।
अँ अँ
यो एउटा गलत भइरहेछ क्या, यसको निवारण गर्नुपर्छ, यो सरकारै लागि पर्नै पर्छ। मैले देखेको चाहिँ
जे गर्ने भने के हो?
जे भने देख्नुभयो नि त, ऊ छुनै नहुने गोप्य अङ्गमा पनि गुरुले छोइदिनु हुने, त्यो चाहिँ हामीले चाहिँ छुनु हुँदैन भनेर राखेका छौँ नि त।
अँ हो अँ हो हो
एउटा श्रीमान बाहेक श्रीमतीलाई कसैले पनि टच गर्नु हुँदैन भनेको छ।
हो हो
इभन हामी जेठाजुलाई ढोक्नु हुँदैन भन्छौँ, किनभने जेठाजु भने आफूले मानेको मान्छे भनेर हाम्रो ढोक्ने चलन छैन, छुनु हुँदैन भन्ने लगाइएको छ नेपाली नारीहरूमा।
हो बरु कपाल ढाक्ने थियो।
तर एकदम कपाल ढाक्ने त त्यो त अब अहिले चलन गइसक्यो, अहिले त बुहारी हामी नै कट्टु लाएर हिँड्छौँ जेठाजुको अगाडि, तर छुनु हुँदैन भन्ने त्यो छ नि त।
अँ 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 अँ
अब अहिले हामी जेठाजुलाई दाजुको सरह मान्छौँ भनेपछि अब गुरुलाई चाहिँ हामी हरेक चिज देखाइदिन्छौँ, डक्टरलाई देखाउनुपर्छ त्यो मान्यौँ, तर गुरुलाई गोप्य अङ्गमा पनि छुन दिएको छ, फुक्न पनि दिएको छ, त्यो एउटा गलत परम्परा बसिरहेको छ, त्यसको चाहिँ निवारण गर्नुपर्छ।
अँ अँ यो नेपालमा र यो भारतमा चाहिँ किन यो अन्धभक्तहरू चाहिँ बढी चाहिँ आकर्षित छन् त्यस्ता मानिसहरूतिर?
कस्तो भने यो अन्धविश्वास, अरू केही पनि होइन। एउटाले आफ्नो आफ्नो परिवार बस्यो, ए मलाई त ठिक भयो रे भन्छ, फलानुलाई ठिक भयो रे, हामी फलानु र फलानु भन्दा भन्दै त्यहाँ ठोकिन जाने हो। यो कारणले गर्दा भ्रमको सिर्जना भएर यहाँ लुटपाट बढी भएको। अहिले त हेर्नुहोस्, दुई चारवटा रुद्राक्षीको माला लायो, पहेँलो टिका लायो, पहेँलो वस्त्र या रातो वस्त्र लाएर गऱ्यो भने माता भइहाल्यो।
केही गर्नै परेन।
म कहाँ यत्तिकै लाइन हुन्छ, बिनु माता हुनुहुन्छ अरे बानेश्वरमा, फुक्न जानु पऱ्यो भनेर म कहाँ लाइन आउँछन्।
अँ
अनि म 10-12 जना राखेर बिनु माताले फुके यस्तो भयो, मेरो त छोरो अहिले कामै थिएन, भिसा लाग्यो क्यानाडाको र अमेरिकाको भनेर दुई चारवटालाई मैले भन्न लगाइदिएँ भने लाइन बिनु माता भनेर आउँछ। यो भ्रमको खेती हो, यो सबै अफवाह फैलाइदिएका हुन्।
यो चाहिँ भिसाको विषयमा गएर तपाईँले कुरा उठाउनु भयो, त्यहाँ कति चाहिँ सामूहिक सञ्जालमा मैले यो भिसा पाएँ, म यहाँ आएको थिएँ भने त्यहाँ पुरा लाइन बसेर मान्छेले भनिरहेको थिए।
हजुर हो, त्यही हो, आफ्नो परिवारको मान्छे बोलायो अनि दुई चार सय पाएपछि त जसले पनि मेरो पनि भिसा लाग्यो भन्दिनँ, के भयो एकछिन, ए मेरो पनि भिसा भयो, माताले गर्दा ओहो माता भन्ने भनिदियो, त्यो 400-500 रुपियाँ खान पाइहाल्यो।
अँ
यो कारणले गर्दा भ्रमको खेती हो। कसरी फुकेर भिसा लाग्ने हो? एमबेसी त्यसो किन राख्नु पर्यो त?
के राख्नु पर्यो?
फुक्दै भिसा लाउँदै विदेश पठाउँदा, फुक्दै भिसा लाउँदै विदेश पठायो भने एमबेसीलाई यत्रो खर्च गरेर राखिरहनु पर्छ र?
ओहो, अहिले त अस्ट्रेलियामा त चाहिँ 90%मा चाहिँ भिसा क्यान्सल हुन्छ अरे त।
हेर्नुहोस्, अब जति झुटको खेती जति भयो नि त्यो गलत हो नि त।
हो
जे हो यथार्थ पेपर हुनुपर्छ।
हो।
हामी त कसरी हुन्छ विदेशी नु थियो, किनभने यहाँको परिवेश, यहाँको 36 वर्षले गरेका शासन सहन नसकेर के गर्ने त, बाँच्न नि पर्यो, स्वाइन छोरछोरी पाल्न नि पर्यो, बाध्य भएर विवश भएर नक्कली बनाएर सक्कली बनाएर हुन्छ। हुँदा हुँदै आफ्नै दाजु बहिनी सुद्धा बिहे गरेर डिपेन्डेन्टमा गएको रेकर्ड छ हामीसँग।
आफ्नै दाजु पनि
आफ्नै दाजु बहिनी लोग्ने स्वास्नी बनेर गएका छन् कागजमा, दाजु गइसकेको छ, बहिनी कसरी लाने त भन्दा आफ्नै बहिनीलाई बिहा गरेर लगेका छन्।
कागजमा।
यतिसम्म झुटको खेती गरेपछि त्यही भएर यो टाइट भएको र अब अहिले जान चाहने मान्छेलाई पनि धेरै गाह्रो पर्यो हेर्नुहोस्, यो झुटको खेतीले गर्दा।
अब त्यसो भए त यो देशमा त चाहिँ बस्न चाहिँ गाह्रो अवस्था रहेछ होइन। अब यो मातापिताहरूको बिगबिगी भयो, विशेष गरेर चाहिँ यो राधिकाजीले चाहिँ माताहरूको प्रतिनिधित्व गर्छिन् भन्छन् कतिले, र र र र झाँक्रीको चाहिँ प्रकाश भुजेलले गर्छन् भन्छन् क्या, के हो यो?
हजुर उनले तर हेर्नुहोस् मलाई चाहिँ एकदम मलाई चाहिँ के गलत लाग्यो भने हेर्नुहोस्, म चाहिँ के भन्छु भने राधिकाजीको पहिला कुरा गर्न चाहेँ मैले।
त्यो लाइन के हो?
राधिकाजीले आजसम्म झारफुक गरेर फु गरेर कोही चाहिँ 1 रुपियाँ पनि लिनु भएको छैन। उहाँले आफ्नो वाचन गरेर, भागवत वाचन गरेर नेपाली जनताहरूसँग त्योबाट पैसा लिनुभएको।
बाँचेका भन्नुहुन्छ उहाँले। हो।
उहाँले फुकेर तपाईँले यति हजार हाल्नुपर्छ अनि तपाईँलाई यो रोग विषेक हुन्छ भनेर आजसम्म गर्नुभएको मैले रेकर्ड थाहा पाएको छैन, मैले नथाहा पाएको नि हुनसक्छ, तर मलाई जहाँसम्म लाग्छ राधिकाजी भनेको भागवत वाचिका हुन् या न अर्कै छ उहाँको।
उहाँको ला अर्कै छ।
र प्रकाश भुजेलजीको कुरा गर्नुभयो, प्रकाश भुजेलले फुकेर नै उहाँले यति पैसा चाहिन्छ यति पैसा चाहिन्छ भनेर फुकेरै गर्नुभयो। राधिकाजी र प्रकाश भुजेलमा दाँच्न मिल्दैन।
झाँक्रीको प्रतिनिधित्व उहाँले गर्नुहुन्छ प्रकाशजीले,
अब झाँक्रीको प्रतिनिधित्व उहाँ झाँक्रीको सङ्घको के हुनु होला समिति, त्यो झाँक्री सङ्घ रहेछ भन्ने त मैले अस्ति उहाँ त्यो बालाज्यू नेरी मैले देखेँ, त्यो के अरे साइनबोर्डै देखेँ झाँक्री सङ्घ रे।
सँगै छ।
ल झाँक्रीको नि सङ्घ हुँदो रहेछ, मैले त अस्ति मात्र थिएँ त्यो मलाई थाहा नै छैन।
माताहरूको सङ्घ छ कि छैन त्यसो भए?
म यो विषयमा जानै नचाहेर हो कि मैले माताहरूको सङ्घ देखिनँ, झाँक्री सङ्घ चाहिँ देखेँ है मैले।
अनि माताहरू भेट हुन्छ हुँदैन तपाईँको? तपाईँ त नजिकबाट हुनुहुन्छ।
अब कसरी यिनीहरू भेटघाट हुने, तँभन्दा म ठुलो भन्ने यिनीहरूको अहन्ता र घमण्ड छ, मैले तान्न सक्छु। अहिले त सामाजिक सञ्जालमा माता र पिता हेर्नुहोस्, माता बनाउँदाहरू सामाजिक सञ्जालमा उनीहरूकै जुहारी, तैँले यसले फलानुले गरे हुँदैन ढिस्कानु, उनीहरू आफू आफूबिच द्वन्द्व छ अहिले माताहरूको, ठगहरूको।
अहिले त सानो बच्चा पनि चाहिँ 12-13 वर्षको चाहिँ माता हो भनेर आउँदो रहेछन्।
हेर्नुहोस् 12-13 वर्षको त आमा बाउले बनाइदिने त हो नि माता, पक्कै पनि होइन र।
त्यो टिकामा एउटा नानी आइरहेछन्,
तपाईँको रातो टिका लगाइदियो, दुई चारवटा माला लगाइदियो, त्यसपछि रातो टिका लगाएर गर भनेर काम्न लगायो भने मेरै छोरीले नि गर्छ नि।
अनि वेदिका चाहिँ अब तिमीलाई पढ्न अल्छी लगाएर त्यस कारण म माता बनेको भन्दै थिइन्।
हुनसक्छ। त्यो अल्छी लाएर भन्दा नि घरका परिवारले साथ नदिकन माता बनिन्छ त, जे भन्दै नि भयो त्यो बच्चाले केही गर्न सक्छ? पढ्न नसक्ने बच्चा माताले गरेर उसले चाहिँ त्यो विद्या लिएको हुन्छ त? यो सबै भ्रमको खेती हो, खाने कमाउ धन्दा हो।
ओहो। अब यो माताले जुन लिन्छ नि दक्षिणा अरू कुराहरू, त्यो फ्रीमा, जस्तो कि फ्रीमा चाहिँ दिने हो नि त, के हो यो?
राम्रो क्वेसन उठाउनु भयो। माता पिता भनेको सेवा गर्न बसेको। हामी माता पिता कसलाई भन्छौँ? जब आफूले जन्म दिन्छौँ छोराछोरी, त्यो छोराछोरीले भन्ने हो माता पिता। यिनीहरूलाई त गुरु भन्न पर्ने या के अर्थकै नाम राख्न पर्ने?
हजुर।
माता पिताको दर्जा दिनु नै सबभन्दा गलत त्यहाँ भएको छ। हेर्नुहोस्, माता पिता नै होइन नि, उनीहरूलाई हामीले के अरे हामीले जन्म दिएका हुन् र उनीहरूलाई माता पिता भन्नलाई, त्यो कारणले गर्दा यो एउटा शब्द नै गलत छ, माता र पिता भनेर।
त्यो त होइन।
अनि माता बनिएका छन्, माता भन्दा के आफूले बिहे गर्नु पर्यो, छोरछोरी जन्माउनु पर्यो, अनि माता भन्न मिल्छ। 14 वर्षका लागि माता बनाइदिएछ, 12-13 वर्षको लागि माता बनाइदिएछ, 6 वर्षको लागि माता बनाइदिया देखियो। हेर्नुहोस्, माता भनिदिएका छन्, जसको त बोली फुटेको छैन ऊ माता, उसले भने पुग्छ अरे, भनेको पुग्ने भइदियो भए आज प्रधान ल सबभन्दा पहिला मैले उहाँहरूलाई एउटा माता पिता भनेर जुन बस्नु भएको छ तपाईँहरू पहेँलो वस्त्र धारण, सबभन्दा पहिला राजाको हत्या, वीरेन्द्र राजाको हत्या कसले गर्यो?
हो हजुर।
यति दिनुहोस्, 1 लाख रुपियाँ तपाईँहरूलाई इनाम दिएर तपाईँहरूलाई यति फुलमालाले वर्षाउनलाई तपाईँहरूलाई लाखौँ व्यक्तिलाई बोलाउँछु ल म, ल तपाईँहरू त्यति पत्ता लगाइदिनुहोस्।
त्यो सक्नुहुन्न उहाँहरूले?
हिम्मत छ? उहाँहरूले सक्ने भए आज प्रधानमन्त्री बालेनको ठाउँमा उहाँहरू बस्नुहुन्थ्यो। 500 रुपियाँको कोही मान्छे आउँछन् र झारफुक गरौँला अनि खाउँला भनेर बसिरहेको मान्छेले भ्रमको खेती गरेर हामीले पत्याइदिने? यो सबै ढोङ हो उहाँहरूको।
त्यो त उहाँले त मानिसको भविष्य बताउन सक्ने क्षमता छ भन्नुहुन्छ।
भविष्य बताउन सक्ने, आफ्नै भविष्य बताउन सक्नु भएको छैन, मान्छेको भविष्य कसरी बताउनुहुन्छ उहाँहरूले? आफ्नै भविष्य के हो भन्ने उहाँहरूलाई अहिलेसम्म थाहा छैन। र उहाँहरूले सक्ने भए अहिले वेदिकाले जुन कुरा उठाइरहेछिन् उनलाई मार्दैन थिए भने यिनीहरूसँग शक्ति भए चुप लाएर अहिलेसम्म हेरिरहन्थे, कतिको रोजीरोटी खोसिसक्यो, यिनीहरू चुप लाएर बसिरहन्थे त यिनीहरूसँग शक्ति भए। यो सबै ढोङ हो, नेपाली सोझा सादा जनतालाई ठगेका हुन्,
भनेपछि यदि मन्त्र सन्त्र तन्त्र भएको भए ठहरै हुन्थिन्, ठहरै हुन्थिन्।
केही पनि होइन। मन्त्र भने के, फुक्ने भने के तपाईँलाई म भन्यो? म पनि बाहुनकी नातिनी, पण्डितको नातिनी, पण्डितकै बुहारी पनि हुँ म।
भन्नु त छोरी हो। के हो भन्नु त?
गायत्री मन्त्रले फु फु गर्यो भने त्यो मान्छेलाई अलिकति पनि केही सन्चो हुन्छ भन्ने मात्रै मान्यता हो, अरू मन्त्र सन्त्र भन्ने नै केही हुँदैन।
सन्चो हुन्छ।
गर्दैमा यो मन्त्र हुन्छ, के बोलेकै थाहा छैन। त मरोस् भने हो कि त धेरै बिरामी भइरहोस् फेरि आइरहोस् भने हो कि के थाहा हामीलाई। फुफू त म नि गर्न सक्छु। र अर्को कुरा, तपाईँ सातो गयो भने बच्चाको सातो आउँछ, पक्कै पनि हो।
के हो त्यो?
7 मुन्टा दुबो ल्याउनुहोस्, म पनि तपाईँहरूलाई सिकाइदिन्छु। बच्चाको सातो गयो भने, बच्चाले बान्ता गरिरह्यो भने, बच्चालाई त्यो जुन झाडाबान्ता लाग्ने हुन्छ नि, त्यो गरेर भने सातो गएको सेतो आची गर्छ त्यसले।
झाडाबान्ता।
किनभने म पनि आमा हो नि त, दुईवटा बच्चा कि त आमा हो। 7 गुन्ठो दुबो लिएर आएर बिहान उसमा त्यो उसमा राखेर यस्तो यस्तो गर्नुहोस्, बच्चा तर्सियोस् त, त्यस्तो सातो आउँछ।
आउँछ। सातो भने के हो?
के हो सातो भने? त्यो वर्षालाई तर्साउने नै सातो हो। अनि यहाँ अहिले ल तपाईँको बच्चा ठिक भयो 1000 र 500।
होइन म्याम, अब जस्तो विदेशतिर कता कुहिरेहरूको बच्चालाई सातो जाँदैन त फेरि के हो यो फेरि?
ल हेर्नु न, अनि हामीले जे पनि पत्याइदिनु पर्ने यहाँ ठगहरूले गरेको खै त। अनि सातो जाँदैन।
अफ्रिकाको बच्चालाई सातो जाँदैन, नेपालीको बच्चा जाने हो।
अन्त परे नेपाल र भारतको बच्चाको मात्रै सातो पनि जान्छ, बिरामी पनि फुक्ने नै यहाँको मान्छेहरू, अन्त देशको मान्छेहरूलाई त खै सातो। ती दुबई जानुहोस् न, ती चाइना जानुहोस् न, खै त कहिले सातो गएको पनि थाहा छैन, कहिले फुक्न परेको पनि छैन।
हो, त्यहाँ माता हुन्छ नि हुँदैन चाइनामा?
खै मैले त अहिलेसम्म देखेको छैन माता, चाइनिज माता आजसम्म देखेको छैन मैले।
चाइनिज माता
म 9-10 वटा कन्ट्री गएँ होला, आजसम्म मैले काहीँ पनि माता भन्ने र पिता भन्ने देखिनँ।
झारफुक गर्ने धामी झाँक्रीहरू।
माता पिता पक्कै छन्, आफ्नो छोरछोरी जन्माएका छन्, उहाँहरू चाहिँ माता पिता हो है। फेरि यो ढोङ्गी माता पिता चाहिँ छैनन्।
हो, यस्तो कि माता पिताको एउटा बहस छ त्यहाँ। अब कोही चाहिँ बिहे नगरेर माता भन्दा रहेछन् आफैलाई, बिहे नगरेर कन्ने केटी रहेर म माता हो भन्दैछन्, उनले चाहिँ बच्चा पनि जन्मा हुँदैन, कोहीसँग सम्बन्ध पनि स्थापित हुँदो रहेछ।
हजुर हजुर हजुर।
अर्को चाहिँ विवाह बारी गरेका चाहिँ गृहस्थी गरेका पनि माता हुन्छन्। के हो यो धार? दुईवटा धार देखियो।
हेर्नुहोस्, अब बिहे नै नगरेकाले माता बने पनि उहाँहरू त माता भन्ने झन् उनै भएन नि, उहाँहरूलाई थाहा नै छैन बच्चा कसरीले माता आमा बाउ भन्छ भनेर। उहाँहरू माता हुन्छ त झन्, बच्चै नपाए मान्छे कसरी माता हुन्छ?
कुमारी हुनु पर्यो त।
कुमारी हुनुपर्थ्यो, माताको दर्जा लिनुभएको छ।
हो,
अनि उहाँहरूलाई माता भनिदिनु पर्ने, नमस्ते गर्न पर्ने, 2500 लगाएर चक्र हुन पर्ने झारफुक गरेको नाममा। हेर्नुहोस् मान्छेले तोकेर नि कसरी आएको छ। एकचोटि मान्छेलाई फुकेको 2500 अरे, ठगी धन्दा नि कति अलिअलि छ त। हामी सोझा साझा नेपालीलाई हामी फेरि पत्याइदिन्छौँ, ओ माता माता भनेका छौँ, हिँडेका छौँ।
अनि डाक्टरले फिस लिन हुने, वकिलले लिन हुने।
अब म त के भन्छु भने, म त मेरो छोरा र छोरीलाई डक्टर पढाउनु सट्टा, छोरीलाई त मैले गल्ती गरेर डक्टर पढाइहालेँ, छोरी त डक्टर बनी। अब छोरालाई अर्थोक पढाउनु सट्टा पिता बन बाबु, जति नै फलफुल पनि आउने, लाख लाखको बिटो पनि आउने, झाँक्री बनाउनु पर्यो, ढ्याङ्ग्रो ठोक बाबु कमा, जति नै खान नि पाइने, दिनका दिन रमाइलो गर्न नि पाउने, फलफुलको चाङ आइहाल्छ, धेरै मान्छेसँग ऊ पनि हुन्छ भनेर त्यही गर्नु पर्यो।
झाँक्री बनाउनु पऱ्यो कहाँ त पिता? प्रकाश भुजेललाई लगाउनु पर्यो त्यसो भए।
अब प्रकाश भुजेलसँग लिन जानु पर्यो, छोरालाई ट्रेनिङ दिन लाउनु पर्यो।
कुनै यो यसको कुनै यस्तो चाहिँ शैक्षिक योग्यता हुनुपर्ने वा कसैले पढाउनु पर्ने त्यस्तो केही हुन्छ त्यस्तो?
आजसम्म देख्नु भएको छ कुनै माताले जुन झाँक्रीहरूले पढेको र यति पास गरेको भन्ने थाहा छ?
झाँक्रीले
एउटा पास के अरे पढेर मान्छेले एउटा पिएचडी गरेर त्यसको कम्प्युटर अनुसारको त डेट अफ बर्थ राखेर त्यो एउटा निकाल्ने कुण्डली निकाल्ने चाहिँ मलाई सुनेको थिएँ। तर यहाँ त पढ्न नि पर्दैन, जो नपढेको छ, जो पहिला क्यारेक्टर लुज भएको छ, झन् माता बनेका छन् त्यस्ता मान्छेहरू हेर्दै जानुहोस् त, केलाउँदै जानुहोस् त उनीहरूको क्यारेक्टर। जो मान्छे बिग्रेका छन् उनीहरू सन्यासी बनिदिएका छन् हेर्नुहोस्। अनि माता पिता भनेर हामीले पत्याइदिनु परेको छ, वाउ वाउ भन्न परेको छ।
प्रायः जोगीहरू त्यो परिवार चाहिँ उ गर्न नसकेका, त्यसपछि बिग्रेकाहरू चाहिँ जोगी बनेको देखिएको थियो।
अधिकांश जब आफूलाई जिन्दगीबाट हरेस खाइसकेपछि अनि त्यसपछि जोगी बन्ने, सन्यासी बन्ने रे।
वाक्का दिक्काबाट।
अनि उनीहरू धर्म त उनीहरू जस्तो धर्मात्मा कोही हुँदैन, गर्नु जति पाप पहिला गरिसकेका हुन्छन् अनि धर्मात्माको अनि दुई चारवटा रुद्राक्ष लाएर टुपी यति लामो राख्दैमा अनि तिन चारवटा गम्छा ओढ्दैमा पक्कै पनि झाँक्री हुँदैन र सन्यासी हुँदैन। पहिला यो चोखो हुनु पर्यो।
अनि हो।
घरका सासू ससुरालाई चाहिँ हेर्नु छैन, अनि भगवानको मन्दिरमा गएर नाचेका छन्, हल्ला छन्, जय श्रीराम भनेका छन्, राधे राधे भनेका छन्, त्यो पनि गलत हो नि। सबभन्दा घरको देउता त बाबुआमा हुन् नि। पहिला घरको बाबुआमालाई स्याहार, त्यसपछि धर्मको धर्म भने नियममा सिकाउने हो। भगवान् मान्नुपर्छ, किनभने हामी विभिन्न छौँ। नियममा सिक्नको लागि पनि भगवान् मान्नुपर्छ। हामी हरे राम हरे कृष्ण नि भनौँ, जय शम्भो पनि भनौँ, जे पनि अल्लाह भनौँ, क्रिस्चियनले के भन्छ त्यो भनौँ, तर घरको बाबुआमा सबभन्दा ठुलो भगवान् हो, उहाँहरूको सेवा गरौँ।
बाबुआमाको सेवा सबभन्दा महत्त्वपूर्ण छ।
सबभन्दा बाबुआमाको सेवा गऱ्यो भने कुनै मन्दिरै जानु पर्दैन, कुनै मठ मन्दिरै जानु पर्दैन। घरका बाबुआमा सासू ससुरालाई चाहिँ एक गिलास पानी तताएर खान दिन नसक्ने, अनि भगवान् भनेका छन्, नाचेका छन्, यता ओसो भनेका छन्, उता राधे राधे भनेका छन्, उता जय श्रीराम भनेका छन्, उता जय शम्भु भनेका छन्, त्यो गलत हो नि त। सबभन्दा पहिला घरको शिव र पार्वतीलाई माया गर न। घरको शिव र पार्वती उहाँ उहाँ पानी खान नपाएर रोएर बसेका छन्, अनि हरिराम हरिराम भन्ने धर्म हुन्छ, त्यो सबै नौटङ्की हो।
अब यो धर्मको नाउँमा त अस्ति त 4 जना चाहिँ बच्चा पनि चाहिँ हत्या भयो बिचरा मरे।
यो त हेर्नुहोस्, धार्मिक हिंसा भड्काइएको हो। यसमा चाहिँ बालेन सरकारलाई गिराउनलाई यो गिरोहहरू लागेका हुन्। धार्मिक तेरो र मेरो होइन, हाम्रो भनौँ न, मर्ने त आखिर नेपाली नै मरे नि त, मुस्लिम मरे नि, हिन्दू मरे नि, क्रिस्चियन मरे नि, नेपाली नै मरेनन्, विडम्बना त्यो दुःख छ नि त।
मऱ्यो।
तर यहाँ राजनीति गरेर आफू हाबी हुनलाई भनेर यो खेल खेल्यो, यो एकदम नै गलत हो। म त बारम्बार आवाज उठाइरहेको छु, धर्म धर्म र जात विवादमा लिएर आएर जसले राजनीति गर्छ त्यो मान्छेलाई देश निकाला गरौँ, त्यो देशद्रोही हो।
उसलाई कारवाहीको दायरामा ल्याउनुपर्छ।
गर्नै पर्छ, गर्नै पर्छ
सरकारले समिति पनि बनाएको छ त्यसको उनीहरूलाई।
पक्कै पनि। मैले त सुदनजीलाई पनि बारम्बार भनिरहेको छु, सुदनजीको कानमा पनि परिसकेको छ मेरो आवाज, पक्कै पनि सुदनजीले सुन्नुहुन्छ।
हजुर। अब विशेष गरेर नेपालमा अहिले पछिल्लो समयमा समाज भने अब यो त बिग्री छँदैछ, साथसाथै अहिले नेपालमा अनौठो अनौठो घटना पनि घटिरहेको देखिन्छ।
हजुर हजुर,
जस्तो कि तपाईँको झापामा पनि चाहिँ सौतिनी आमा लगायत कसले चाहिँ गरेर चाहिँ एउटा बच्चा चाहिँ सुसाइड गर्यो। समाज कतातिर जाँदैछ हाम्रो हो पूर्वकोतिर।
सुनसरी इटहरीको कुरा गर्नुभयो तपाईँले अस्ति भर्खर मात्रै। हेर्नुहोस् विडम्बना, हामी त्यही भनेर बाउ मऱ्यो भने बच्चाहरू कहिले टुरा हुँदैनन्, आमा मऱ्यो भने बच्चाहरू टुरा हुन्छन्। बाउ मऱ्यो भने त्यो आमाले त्यो बच्चालाई हुर्काउने बढाउनेदेखि लिएर दुई चारवटा आमा चण्डाल पनि होलान्, तर अधिकांश आमा, त्यही भएर त आमा भन्ने शब्द नै काफी छ नि। हरेक धरती हो क्या आमा, हरेक कुरा सहन सक्छ, तर बाउले अलिकति गाह्रो हुन्छ, कमाएर लिएर आउँछ, कमाएर लिएर आउँदैन दायित्व पुरा हुँदैन नि त। त्यसको दायित्व भने छोरछोरीलाई पनि कान्छी स्वास्नी पाएँ भन्दैमा, शारीरिक सम्बन्ध गर्न पाइँदैन भन्दैमा जेठीबाट जन्मेका छोराछोरी चाहिँ त्यसको रगतको टुक्रा होइन र? अनि त्यसलाई ज्यादती गर्ने, भात खान नदिने, पिट्ने, त्यो एउटा श्रीमतीसँग लालायित भएर शारीरिक सम्बन्ध राख्नलाई र त्यसले लुगा धोइदिन्छ, घर चलाइदिन्छ भनेर आफ्नै रगतको टुक्रालाई त्यसरी मर्न विवश गराइन्छ भने त्यो बाउ हो? म त बाउ नै मान्दिनँ, त्यो झन् सौतिनी बाउ, कुलङ्गार बाउ हो,
प्रहरीको खोरमा छन् उनीहरू अहिले।
जानै पर्यो नि। जसले मर्ने भन्दा नि मार भन्ने सबभन्दा अपराधी हो मेरो विचारमा। मर्ने त मरेर गयो, तर मार भनेर जसले उसाएको छ त्यो व्यक्ति झन् ज्यान मारा हो।
अब यस्तै घटना पनि अहिले पनि नेपालमा त्यस्ता बच्चाहरूले सङ्घर्ष गर्दैछन्।
छन्, धेरै छन्। म तपाईँलाई उदाहरण दिएँ, मेरो आफ्नै परिवारमा, म नाम चाहिँ नलिउँ, मेरो आफ्नै चिन, हेर्नुहोस्, दिदी मरेर गइन् है, मेरो आफ्नै रिलेटिभको एकजना महिला मरेर गइन्, उनकै बहिनी त्यो छोराछोरी दिदीबाट जन्मेका 3जना छोरछोरी, त्यो दिदीको छोरछोरी भएपछि माया गर्छ भनेर बहिनीको बिहे गरे, बहिनी नै बिहे गरेर दिए, किनभने मेरा नाति नातिना हजुरबा हजुरआमाले मेरा नाति नातिनाको स्याहार गर्छ सानीमाले भनेर दिए।
ओ नले हो हजुर।
त्यो जस्तो कुलङ्गार र त्यो जस्तो झन् घाती हामी कोही पनि भएन। र लोग्ने कान्छी स्वास्नीकै पुच्छर लाग्ने भयो, त्यो छोरछोरीको वास्ता व्यस्ता भएन, त्यो छोरछोरी स्याहार गर्छु भनेर बिहे गर्यो नाटक गरेर, तर स्वास्नीसँग शारीरिक सम्बन्ध राख्नकै लागि त होला नि। त्यो स्वास्नीको कुरा सुनेर त्यो जेठीबाट जन्मेका, जुन दिदीबाट जन्मेका छोरा छोरी नै यति हेला भएर दुःख पाए, त्यो विडम्बना देखेर नि कोही पनि आफ्नो हुँदैन।
दुःख पाए।
जब आफूले 9 महिना पाएर पेटमा राखेर जन्माएको छोरछोरीको आमा बाहेक अरूले कसैले पनि माया प्रेम गर्दैन, सबै नौटङ्की हो यो।
होइन, नेपालमा त किन यस्तो भएर, जस्तो कि कुइरेतीहरूको समाजमा हेर्ने हो भने बे समाजमा त्यस्तो त्यति भयानक हुँदैन त्यहाँ। अनि बच्चा 16 वर्षपछि आफ्नो काममा जान्छन् होइन, आफै छुट्टिएर बस्छन्, आफै सङ्घर्ष गर्छन्।
हजुर, त्योसँग त्यो हाम्रो देशमा नि एकदम नै आवश्यक परिसक्यो, किनभने 16 वर्ष भएपछि छुट्याइन्छ भने ए मलाई घरबाट छुट्याइदिन्छन्, मैले केही गर्नुपर्छ भन्ने एउटा आत्मविश्वास र आत्मबल पनि बढ्छ। हामी त यहाँ बाउले कमाएर राखेकोमा छोरो गाडी र मोटरसाइकल हुइक्याएर 90को स्पिडमा त्यही पनि साइलेन्सर पाइप झिकेर बाउको सम्पत्तिमा रजाइ गर्ने कारणले गर्दा पनि यस्तो भएको हो।
केही छ निराकरण गर्नुपर्ने यस्ता समस्याहरूलाई?
एकदमै निराकरण गर्नुपर्छ, किनभने आफूमा सक्षम हुन सिक्न वातावरण पहिले परिवारबाट देखाउनुपर्छ जस्तो लाग्छ। बच्चाहरूलाई म धनी छु, म यस्तो छु, म डलर कमाउँछु भन्यो भने त्यो घरको बच्चा बिग्रिन्छ। मेरो केही छैन, तैँले गरेर खानुपर्छ र तैँले नै हामीलाई पाल्नुपर्छ भनेर पहिल्यैदेखि नै त्यो बच्चालाई दुःख देखायो भने त्यो बच्चाले चाहिँ बुझ्दै जान्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्छ है।
त्यो सुसाइड नोटमा केही थियो तपाईँले केही सुन्नु?
अहिलेसम्म त खै प्रमाण भेटेको छैन। अब 3जना थियो हिजोसम्म समातेको, एउटा अङ्कल, एउटा बाउ र एउटा सौतिनी आमा। त्यसपछि अहिले अर्को व्यक्ति पनि समाइएको छ भन्ने समाचार सामाजिक सञ्जालमा आइरहेको छ। अब के हो, किनभने पुलिस प्रशासनमा गइसकेको यो नआइकन, सत्य तथ्य नआइकन हामीले बोल्न नि मिल्दैन।
बोल्नु पनि भएन।
अनि अब पछिल्लो समय अन्तिमतिर पनि छौँ हामी। त्यो पछिल्लो समय चाहिँ एकजना चाहिँ वृद्ध चाहिँ बा आमाले चाहिँ सुनकोसीमा चाहिँ हाम फालेर चाहिँ बिताएर के हो यो यस्तो अचम्मै।
हेर्नुहोस्, मलाई त हेर्नुहोस् यो कुरालाई देखेर म त एकदम नै भाव विह्वल भएँ होइन।
हजुर।
म पनि एउटा कसैको श्रीमती हुँ, मेरो पनि श्रीमान छ। उहाँहरूको माया प्रेम देखेर खुसी लाग्यो। हेर्नुहोस्, मरेको देखेर खुसी माने नि होइन, उहाँहरूको त्याग देखेर, त्यो श्रीमानको त्याग देखेर गहिरो सम्बन्ध रहेछ त्यो त्याग।
होइन, त्यो सम्बन्ध गहिरो सम्बन्ध।
मेरै म क्यान्सर लाएर केही गरी म त्यसरी मर्ने स्थितिमा भए मेरो बुढाले लगेर त्यसरी हाम फालेर आफू पनि मर्थ्यो होला र भनेर त्यो सम्झेर म एकदम भाव विह्वल भएँ। तर त्यो जुन बुढा र आमाको त्यो माया प्रेम हेर्नुहोस् त, श्रीमती नभएपछि म मात्र किन बाँच्ने भनेर हाम फालेर मर्नु, त्यो एउटा विडम्बना पनि हो।
हो।
तर हेर्नुहोस् त, तर श्रीमतीको लागि त्यति त्याग गर्ने श्रीमान पनि रहेछन् नि यो अहिले यो परिवेशमा पनि भने त्यो एउटा गर्व पनि लाग्यो। तर श्रीमतीको लागि मर्नुभयो भनेर गर्व लागेको होइन, त्यो माया प्रेम देखेर गर्व लाग्यो। मेरै श्रीमान भए पनि त्यसरी हाम फालेर मर्दैन थियो, म नै श्रीमानको लागि हाम फालेर मर्दिनँ थिएँ होला। तर बाउ आमा त्यहाँ त्यो वृद्ध बुढाबुढी, त्यो बुढा क्यान्सर पीडित आमा उपचार गर्दा गर्दा बिचरा पैसाले पनि जन धन सबैले अपुग भएर अब लास्ट विकल्प के गर्ने त भनेर त्यो स्वास्नी छोड्न नि सक्नु भएन उहाँले।
बिचरा बोकेर लग्नुपर्छ।
त्यसपछि म पनि मरिदिन्छु, यसलाई नि मारिदिन्छु भनेर पिठ्यौमा बोकेर लगेको त्यो फुटेज देख्दा आँखाभरि आँसु पनि बर्र झऱ्यो। तर आफ्नो फेरि त्यो गर्व पनि लाग्यो, ओहो कति माया प्रेम, मेरै श्रीमानले नि मलाई त्यतिको माया प्रेम गर्छ होला र भन्ने शङ्का पनि उत्पन्न भयो। हेर्नुहोस्, खुसी हुन पनि सकेन, बिलाउन गर्न पनि सकेन।
तर उहाँको त्यो डिसिजन के सही थियो र?
हेर्नुहोस्, हामी 7 जुनी सुन्नुहोस् न, मागेर भए पनि कतिसम्म माग्ने, कहाँ गएर माग्ने?
बरु मागेर भए पनि चाहिँ उपचार गर्न सकिन्थ्यो होला। वा अब बालेन सरकारले त फ्रीमा चाहिँ उसलाई भनेको छ, त्यो भने पनि हुन्थ्यो।
अहिले क्यान्सर पीडितलाई भनेछ। हेर्नुहोस् त, पैसा मात्र भएन भने जनधनको पनि जनको पनि कुरा हुन्छ नि त्यहाँ। तर एउटा वृद्ध मान्छेले कतिसम्म थेगेर बस्ने, सधैँ त्यही श्रीमतीको लागि भनेर बरु मर्दिउँ विकल्प नै भनेर। मैले भनिनँ अघि नै, एउटा कुराले कति भाव विह्वल भएँ, बिचरा मरेर जानुभयो भनेर। तर एउटा कुरामा प्राउड पनि भयो, कस्तो माया प्रेम भएको। हामीलाई भनेको हुन्छ नि 7 जुनीसम्म लोग्ने स्वास्नीको सम्बन्ध रहन्छ भनेर, उहाँहरूको त सम्बन्ध देखेर म आफूलाई आफूलाई नै गर्व पनि माने, दुःख पनि लाग्यो
अब उहाँहरूको सम्बन्ध प्रेम माया एकदम गहिरो छ, त्यहाँबाट प्रष्ट भयो।
एकदम नै। हजुर,
तर गरेको डिसिजन गलत थियो होइन?
एकदम नै त्यो चाहिँ गलत हो।
किनकि
गलत पनि भन्न मानिनँ मैले त, गलत नै भन्न मानिनँ।
होइन, किन फेरि अब
म मरेँ, श्रीमती मऱ्यो भने उहाँ बाँच्न नसक्ने स्थिति भएर उहाँ पनि मर्नु भएको हुनसक्छ। र श्रीमतीको पीडामा म एक्लै कसरी जिन्दगी काट्छु भने त्यो भएर पनि मर्न सक्नु भएको हुन्छ।
होइन, सङ्घ संस्था छ नि त अहिले त्यसलाई हेर्ने।
मैले गर्न सक्दिनँ भनेर पनि मर्न सक्नु भएको हुन्छ। र माया प्रेमले पनि मर्न सक्नु भएको हुन्छ नि।
अनि किन समाजमा अब यस्तो देखेपछि त्यस्तै अरूले पनि गर्लान् भन्ने देखिन्छ, जोखिम छ त्यहाँ।
त्यो एउटा चाहिँ त्यो चाहिँ एकदम नै गलत भएको छ।
हो, फेरि समाज
त्यो कसैले पनि नगरौँ। हेर्नुहोस्, किनभने आफ्नो बल्ल बल्ल पाएको जिन्दगी त्यसरी खेर नफालौँ। माया प्रेम जसको पनि हुन्छ, माया प्रेम छ भन्दैमा मर्नै पर्छ भन्ने छैन।
अब सरकारले यसमा नीति जस्तो गम्भीर रोग लागेका व्यक्तिहरूलाई बालेन सरकारले हेर्नुपर्छ कि पर्दैन? तपाईँले त्यही सरकारको वकालत गर्दै हुनुहुन्छ।
म चाहिँ अब हेर्नुहोस्, भर्खर 4 महिना हुँदैछ सरकारलाई, उहाँहरूलाई हामी खबरदारी त अवश्य पनि गर्छौँ। गम्भीर रोग जस्तै क्यान्सर, किडनी फेल, अनि हाम्रो अर्को अर्को रोग हुन्छ नि अलि जटिल जटिल पक्षघातहरू, प्यारालाइसिसहरू, त्यस्ता त्यस्ता रोगको लागि चाहिँ सरकारले निःशुल्क बनाइदिनुपर्छ।
फेल, धेरै रोग छन्, पक्षघातहरू, प्यारालाइसिस, सबै फ्रीमा दिनुपर्छ।
भोलि आएर कुनै पनि यस्तो वृद्ध, हामी वृद्ध आमा बाउ पक्कै पनि भइहालिन्छ, जो पनि हुन्छ, कोही पनि यसरी दिनदहाडै मर्न नपरोस् र मारिन नपरोस्।
होइन, सरकारले किन हाई क्वालिटीको सम्पूर्ण सुविधा भएको सरकारको माताको वृद्धाश्रम किन बनाउन सकेन सरकारले?
अब हेर्नुहोस्, सरकार 36 वर्षकालाई लुट्दै ठिक भयो, अब भर्खर बालेन सरकार आएछ, यो कुरा त हामीले पो उहाँहरूलाई सजेस्ट गर्ने हो। सबै कुरा सबैलाई ज्ञान हुन्छ र पक्कै पनि हुँदैन। यो कुरालाई सजेस्ट गरेर हामीले एउटा वृद्धाश्रम बनाउँ, जुन बेसकन रोग लागेको छ उहाँहरूको लागि निःशुल्क सुविधाको अवसर लिएर आउँ।
जस्तै अब यही बा आमा, पराजुली बा आमाको नाउँमा पनि त बनायो हुन्छ सरकारले, होइन त?
हजुर, बनाउन सक्छ, पक्कै पनि सक्छ। उहाँहरूलाई हामीले खबरदारी गर्नुपर्छ र उहाँहरूलाई सजेस्ट पनि गर्नुपर्छ।
उहाँको त लैला मज्जु जस्तो सम्बन्ध पनि देख्यो, प्रेम होइन त?
एकदम नै, एकदम नै। हामी त फिल्म हेरे जस्तो भयो।
होइन? हो
फिल्ममा श्रीमती मऱ्यो भने श्रीमान पनि सँगसँगै मर्ने र श्रीमान मऱ्यो भने श्रीमती पनि सँगसँगै, कस्तो लाग्यो भने पहिला हामी सती जाने प्रथा थियो नि, त्यो जस्तै लाग्यो।
हो।
तर त्यो राम्रो कार्य चाहिँ पक्कै पनि होइन। यसले गर्दा हरेक मान्छेहरूको मन चाहिँ बिग्रेला कि
तर अहिलेको समाज हेऱ्यो भने जस्तो कि श्रीमानले चाहिँ श्रीमती छोड्ने होइन, भाग्ने, अन्त समातेर ल्याउनु पर्ने, त्यो हामी विभिन्न घटना देख्छ नि सामाजिक सञ्जालमा।
देखाएको छ। छ छ
त्यो घटना अर्कोतिर समाजमा भाइरल भइरहेछ त्यो होइन, पुरै चाहिँ त्यो कुनै काण्ड आयो भने पुरै मिडिया पनि त्यतिर लागेका हुन्छन्, वक्ता पनि त्यतिर लागेका हुन्छन्, हामी हेर्ने मान्छे पनि त्यही कुरा चाहिँ खोजी खोजी हेरिरहेको हुन्छौँ होइन, त्यसलाई एकदम राष्ट्रिय इस्यु जस्तो बनाइन्छ होइन।
हजुर। बाहिर हजुर त्यही त हेर्छौँ। हजुर हजुर बनाउँछौँ।
अर्को त्यो समाज एकातिर त्यो गइरहेछ भने यहाँ चाहिँ फेरि त्यो यस्तो पनि रहेछ भन्ने चाहिँ पनि आयो त।
हेर्नुहोस् कस्तो हुन्छ भने यहाँ त अब अहिले पैसाको चलखेलले गर्दा यति मैले भने नुन चर्को भयो भने पनि श्रीमान श्रीमतीको डिभोर्स हुने प्रक्रिया गयो। यो सबैजना एजुकेटेड भएर हो या यो सामाजिक सञ्जालको दुरुपयोगले हो या यहाँ अहिले त डिभोर्स गरेर बसेदेखि म जस्तो कोही छैन अरे। डिभोर्स गर्ने मान्छेलाई राम्रो नै भन्छ त, ठिक छ, अति नै मिलेन भने डिभोर्स गर्ने हो।
मान्छे नै मार्ने अवस्था आयो भने
मान्छे हो हेर्नुहोस्, एउटै घरमा बसेपछि झगडा हुन्छ, एउटै घरमा बसेपछि थाल ठोकिन्छ, त्यो थाललाई त ठोकेको थाललाई त मिलाएर लाने हो। तर अहिले त नुन चर्को भयो भने पनि डिभोर्स, लोग्नेले ठुलो कुरा गरे पनि डिभोर्स, स्वास्नीले अलिकति केही कुरा गरे पनि डिभोर्स, कोहीसँग बसेर चियाको देखे पनि डिभोर्स। यो चाहिँ एकदम नै अहिले चाहिँ यो समाज चाहिँ एकदम नै भड्किलो भएको छ। कसले गर्दा भने यो सामाजिक सञ्जालले गर्दा। अहिले त भाइरलको नाउँमा जे पनि हुँदैछ, जे पनि हुँदैछ, यो गलत भइरहेछ, यो दुरुपयोग हो।
तर त्यो जोडीको माया चाहिँ मरेको रहन्छ भन्ने कुरो चाहिँ है।
उहाँहरू दुईजनाको त माया मरेको रहेछ, उहाँहरूको त 7 जुनीसम्म त्यस्तै उहाँहरू श्रीमान श्रीमती हुनुहोस्, भगवान्लाई म त यही प्रे गर्छु, किनभने उहाँहरूको माया प्रेम देखेर।
उहाँको त त्यो बोकेको चाहिँ छ नि शालिग चाहिँ बनाउनु पर्ला जस्तो छ, यहाँ हेर यहाँ हेर भनेर त होइन त, कति राम्रो हुन्थ्यो
हेर्नुहोस् त, त्यही त है, हेर्नुहोस् त, त्यो त्यत्रो 70-75 वर्षको बुढा मान्छेले त्यत्रो वृद्ध महिलालाई बोक्न पनि त गाह्रो होला, फेरि खोलामा लगेर हाम फाल्न पनि त गाह्रो भयो होला।
वर्षको बुढा मान्छेले, धेरै गाह्रो
तर उहाँ आमाले पनि विरोध नजनाएको देख्दा खोलामा जाँदै गरे जस्तो किन लाँदैछ मेरो श्रीमानले भन्ने पनि उहाँहरू सल्लाह नै गरेर जानुभयो कि।
हो।
म त कस्तो हेर्दा कति खुसी पनि लागेको, कति दुःख पनि लागेको, रुन नि सकिनँ हाँस्न नि सकिनँ, के म त स्तब्ध भएँ।
दुइटै मिश्रित भयो क्या होइन त।
त्यही भयो हो, त्याग देखेर खुसी पनि लाग्यो, तर मरेको देखेर दुःख पनि लाग्यो।
तर उहाँहरूको लासलाई खोजिरहेको छ, तर अहिलेसम्म सरकारले पाएको छैन।
भेटेको छैन। अब यस्तो बर्खायाम छ हेर्नुहोस्, भेल बाढी यस्तो आइरहेछ, त्योभन्दा पनि अब सम्भावना त धेरै कम छ, किनभने त्यहाँ भएका जुन गोही सोहीहरूले पनि खाइसकेको हुनसक्छ।
सम्भावना कम छ।
पक्कै पनि कतै भेटेला, भेटेर नि के काम र, मरिसकेका मान्छे भेटेर के काम छ र?
उहाँको त्यो दुईजनाको जोडीकोले अहिले चाहिँ तरङ्ग सामूहिक सञ्जाल तरङ्गित पारेको छ।
हेर्नुहोस्, सामाजिक सञ्जालमा त तरङ्ग हुँदै भइहाल्यो। मैले भन्न, म दुखी नि छु, सुखी नि छु, खुसी नि छु।
हस्, धन्यवाद।
हस् त।